सशस्त्र अनुदानमा चाहिँ टनेल खेती गर्ने एउटा कुन कार्यक्रम थियो, त्यो कार्यक्रममा हामीले चाहिँ वडाभित्र रहेको यो सामाजिक संस्था निःशुल्क एकदम एकदम संस्थालाई हामीले चाहिँ चुज गरेर छानेर चाहिँ एउटा टनेल कमसेकम आफैले आय अर्जन गरेर यहाँ बस्ने भाइहरूलाई चाहिँ टेवा पुग्ने हिसाबले चाहिँ जुन एउटा गरेको थियो, एउटा सानो काममा चाहिँ हामीले हेटौँडा उपमहानगरपालिकाको सशस्त्र अनुदान प्रदेशबाट चाहिँ बजेट विनियोजन गरेर एउटा गरेको छौँ र आज यो अन्तिम चरणमा पुगेर यो ह्यान्डओभर हामीले चाहिँ हेटौँडा उपमहानगरपालिकाको प्राविधिक टोलीसहितले चाहिँ आज चाहिँ ह्यान्डओभर गर्ने जुन कार्यक्रम छ, यसलाई सफलतापूर्वक तपाईँहरूले जुन एउटा बनाइदिनु भयो, यसको नर्म्सहरू चाहिँ जे जे छ प्राविधिक हिसाबले चाहिँ गर्नुभएको, त्यसलाई अब हामी निकट भविष्यमै नै यसलाई टनेललाई चाहिँ तरकारी खेतीलाई चाहिँ हामीले जुन प्रोत्साहन गरेको छौँ त्यसलाई चाहिँ यसले टेवा पुग्छ भन्ने विश्वासका साथ भोलिका दिनमा पनि यहाँ भएका संस्थाहरूलाई हेटौँडा उपमहानगरपालिका 9 नम्बर वडाले हिजो पनि गर्दै आएको थियो र अहिले पनि गरिरहेछ। भोलिका दिनमा पनि हामीले चाहिँ भनौँ न यसलाई चाहिँ प्रवर्धन अरू कुनै एउटा विषय हुनसक्छ, अरू केही हुनसक्छ होइन, त्यसलाई चाहिँ भोलिका दिनमा पनि यसलाई निरन्तरता दिने वचनबद्धता व्यक्त गर्दै बिदा हुन्छु। हस्, धन्यवाद, नमस्कार।
हामी निरन्तर यसमा प्रयासमा लाग्नेछौँ।
म अहिले ठ्याक्कै 9 नम्बर साइडतिर थिएँ।
यसबाट भएका जुन उत्पादन छन् ती उत्पादनका पनि चित्रहरू तपाईहरूलाई अनुकूल परे फेरि एकपटक हामीले यो यो उत्पादन गऱ्यौँ, हामीले यति यति काम गऱ्यौँ भनेर हामीले चाहिँ नि वडा अध्यक्षज्यूलाई त देखाउँछौँ नै, त्यस्तै गरेर प्राविधिकहरूलाई पनि बोलाएर हामीले यो उपलब्ध गऱ्यौँ है, हामीले तपाईँहरूले दिएका जनताले दिएको करको पैसाबाट हामीले गलत काम गरिरहेका छैनौँ भन्ने सन्देश पुर्याउँछौँ भन्ने विश्वस्त गराउँदै आजको भनाइ, आजको यो कार्यक्रमलाई यहीँ विश्राम दिन्छु।
9 नम्बर वडा, 9 नम्बर वडा। हजुर हजुर। यहाँबाट अब बाख्रा 10 रुपियाँ। त्यही साथै आधा घन्टापछि आउँछु म। हजुर हजुर। हजुर, कुन चाहिँ वडाको? हजुर हजुर।
तपाईँहरूले यो जुन हामीहरूलाई हाम्रा भाइहरूलाई एउटा कामको अवसर दिनुभयो त्यसको लागि हार्दिक आभार व्यक्त गर्दै पुनः एकताली चाहिने वडा अध्यक्ष लगायत नगरपालिकाबाट पाल्नुभएका टिम सम्पूर्णलाई हार्दिक आभार व्यक्त गर्दै बिदा हुन्छु।
म आउँछु आउँछु, म आउँछु आउँछु। म यहाँ हिँड्न लाग्यो अब एकछिनमा।
धन्यवाद।